गाइस नमस्कार है, म चाहिँ मनबहादुर सारू। अब आज चाहिँ मौरीको हैन, मौरीको भ्लग रहेको छ। आज चाहिँ म चाहिँ मौरीको शिकार गर्न हिँडेको है गाइस है। मौरी चाहिँ त्यहाँ देखेको छु हैन। अनि बिहान यस्तो देखेर बसेको छ कि छैन भनेर हेर्न गएर हैन, अनि राम्रोसँग त्यहाँ आफ्नो मौरीले काम गरिरहेको रहेछ। त्यही मौरीलाई म आज लिन हिँडेको गाइस है। हेर्न सक्नुहुन्छ अब पछाडि कुटो छ हैन। अनि अब यहाँ चाहिँ मौरीको घर, यहाँ पछाडि झोलामा चाहिँ हैन कपडाहरू टोपीहरू लिएर म आज मौरीको शिकार गर्न हिँडेको गाइस है। अब हेरौँ कसो हुने रहेछ हैन। तपाईहरुलाई चाहिँ म पुरै भिडियो देखाउने छु। यो चाहिँ वनमा भएको चाहिँ वनमौरी हो गाइस है, वनमा देखिएको हैन। मानिलिउँ न अब घरबाट धेरै टाढा छ हैन। अब यस्तै बाँझो पाखा बारीमा हो। अब त्यसलाई अब वनमौरी चाहिँ भन्नु पर्यो नि हैन। त्यो वनमौरीलाई लिन म ठ्याक्क अब साँझ पखा भइसक्यो हैन, साँझको 4 बजिसक्यो। अब ठ्याक्कै यताउता गर्दा अनि राति हुन्छ। रातिको बेलामा सबै मौरीहरू सबै भित्र जान्छ। अनि त्यसपछि छ्याप्प लाएर हैन यो घरभित्र सबै मौरीहरू पसेपछि लिएर घरमा आएर सेटल पार्ने हो। हेरौँ अब कसो हुने रहेछ हैन। मौरी चाहिँ देखियो कि समातिहाल्ने क्या गाइस। अनि यो मेरो जो कोही साथीहरूले हैन, साथीभाइहरूले, दिदीबहिनीहरूले मौरी देखेर मौरीहरूलाई देख्नुभयो भने हैन मलाई सम्पर्क गर्नुहोला हैन। अब म पनि देखेको हैन मौरी देख्नेलाई अनि देखाउनेलाई, मलाई थाहा दिनेलाई हैन म राम्रो उचित पुरस्कारको बन्दोबस्त गरिदिनेछु हैन, उचित पुरस्कार गरिदिनेछु। अब म त के दिन सक्छु र हैन। मौरी चाहिँ राम्रो भइयो भने हैन, कसैले थाहा दिएर मौरी हैन समातियो भने, अनि कसैले थाहा दिएर मौरी समातियो भने, त्यो मौरी चाहिँ राम्रो भयो भने म चाहिँ त्यसलाई हैन सिधै एक माना मह है चियाप्प लाएर नापेर चाहिँ एक माना मह सडक्क लाएर हैन अर्ग्यानिक एक माना मह दिनेछु है गाइस। कमेन्टमा चाहिँ हैन कमेन्टमा भन्ने, अनि त्यसपछि फेरि हैन कमेन्टमा मैले मौरी देखेको छु भन्ने, त्यसपछि म चाहिँ रिप्लाई दिइहाल्छु। त्यसपछि पर्सनल एसएमएस गरौँला हैन, एसएमएसमा कुरा गरौँला हैन, मेसेजमा कुरा गरौँला गाइस। लगभग मेरो घरबाट लगभग म लगभग 10-15 मिनट भइसक्यो म आएको। अब मौरी भएको ठाउँ चाहिँ आइपुग्न लागेको छ गाइस है। के गर्नु गाइस, अलिअलि मौरी हैन, मौरीको लागि अलिअलि दुःख गर्नु पऱ्यो गाइस हैन। त्यही भएर म आइहालेँ। मौरी भनेपछि मलाई हुरुक्क हुन्छ गाइस हैन। म त आफ्नो काम छोडेर भए पनि म आउने गर्दछु हैन। मौरी भनेपछि त्यही भएर आएको छु मौरी गर्नलाई, मौरी समात्नलाई आएको छु। अब हेरौँ कसो हुने रहेछ हैन। अब वनको मौरी घरतिर लाग्दा कसो हुन्छ हेर्नेछु है गाइस। अब भिडियो त्यसपछि के कसो हुन्छ हेरौँला हैन। म भिडियो चाहिँ देखाउने छु तपाईँहरूलाई।
त्यहाँ छ क्या।
भित्र
त्यहाँभित्र कसो
काट र माथि भने
भित्र
भित्रिङ न त माले चुटी धेरै बोल्ने माछा नि
भयो। ल गाइस, 2 घन्टा 2.5 घन्टाको अन्तरालपछि यो क्विन मौरीको रानी भेटियो है। रानी भेटेर मैले चाहिँ यो बक्सभित्र राखिसकेँ। त्यसपछि अब यो देख्न सक्नुहुन्छ सबै त्यो बक्समा झुम्रिएको छ होइन आफ्नो घरमी मौरीहरू। अब साँझ पनि पर्न लागिसक्यो होइन, अब सबै भित्र जाने तर्खरमा हुँदैछ। यत्रो दुःख गरियो गाइस होइन, बल्ल बल्ल भेटियो। दुई ढाई घन्टाको फरकमा मौरीको रानी भेटियो। अनि त्यसपछि भित्र राखेर अब क्विन गेट लगाइदिएको छु। अब क्विन गेट मार्फत यिनीहरू सबै भित्र जानेछ। दुःख छ गाइस, दुःख छ। मौरी पालन होइन, मौरी भेटिएको मौरीलाई पनि निकाल्न साह्रै, उद्धार गर्नलाई साह्रै दुःख छ है गाइस है। मौरी पनि 5:30 भइसक्यो, साँझको 5:30 भइसक्यो। अब मौरीहरू साँझ पाखा भयो भनेपछि अब आत्तिएर सबै भित्र जाने क्रम चाहिँ हुँदैछ है। चुमरिएर बसेको छ यता। ल गाइस, यहाँ
जति होला फेरि।
यसरी गर्दाखेरिमा पुरानो घार, पुरानो यो के अरे धोत्रो चाहिँ यो हो नि त, त्यहाँभित्र कोही कोही गएको हुन्छ। अनि त्यसपछि त्यो धुवाले गर्दा यता उक्किएर यता आउँछ कि भाग्छ बाहिरबाट। गाइस हामी चाहिँ अब मौरी लिएर जाने क्रममा राति भयो होइन। अब यसको चाहिँ।